आज दशैंको दोस्रो दिन ब्रह्मचारिणीको आराधना गरिँदै। बडा दशैंको दोस्रो दिन आज देशभरका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरिँदैछ। अश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दशैं पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। दशैंको पहिलो दिन हिजो घटस्थापनामा शैलपुत्री देवीको पूजापाठ गरिएको थियो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रिणीको पूजा गर्ने गरिन्छ। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने धार्मिक मान्यता छ। आज पनि राजधानीका गुह्येश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विज्येश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत शक्तिपीठहरूमा दर्शनार्थीहरूको बिहानैदेखि भिड लाग्छ। यसैगरी राजधानी बाहिरका दाङको अम्बिकेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको मनोकामना लगायतका मन्दिरहरूमा पनि पूजा गर्नेहरूको भिड लाग्छ। ब्रह्मचारिणी हिमालयपुत्री पार्वतीकै एउटा रूप हो। भगवान शंकरको सान्निध्यका लागि यिनले नारदका उपदेशहरूले हजारौं वर्ष तपस्या गरेको उल्लेख पाइन्छ। तपस्याको क्रममा यिनले 1000 वर्ष फलाहार मात्र गरेर बिताएकी थिइन्। 100 वर्ष साग मात्र खाएर तपस्या गरेकी थिइन् भने 3000 वर्ष आफै भुइँमा झरेर सुकेका बेलपत्र खाएर तप साधना गरेकी थिइन्। तपस्यालाई अझ कठोर बनाउँदै यिनी हजारौं वर्षसम्म निराहार रही शिवजीको ध्यानमा मग्न रहिन्। खुल्ला आकाशमुनि वर्षा र गर्मी सहेर यिनले कठोर तपस्या गरेको प्रसङ्ग पुराणहरूमा वर्णित छ। तपस्याको प्रभावले यिनी शिवकी शक्तिका रूपमा स्थापित भएकी हुन्। तपोमय अवस्थाकी यिनै दुर्गा भवानी ब्रह्मचारिणी हुन्। ब्रह्मचारिणीलाई देदीप्यमान आभा भएकी, साधारण तर उज्ज्वल वेशभूषाले युक्त, दायाँ हातमा जपमाला र बायाँ हातमा कमण्डलु धारण गरेकी देवीको रूपमा वर्णन गरिएको छ। यिनी सौम्य र शान्त रूपकी देवी हुन्। नवदुर्गाको दोस्रो दिन यिनै ब्रह्मचारिणीको पूजा आराधना हुन्छ। पूजा विधि। नवरात्रको दोस्रो दिन घटस्थापनाका दिन जस्तै स्नान, सन्ध्या आदि नित्यकर्म सकेर पूजा स्थलमा गइन्छ। पूजा सामग्री तयार गरेर दीप, कलश, गणेश र अन्य आवाहित स्थापित देवी देवताको पूजा गरिन्छ। दोस्रो दिन प्रधान देवताको रूपमा ब्रह्मचारिणीको पूजा हुन्छ। सम्भव भए षोडशोपचार र नभए आफूसँग जे जति सामग्री उपलब्ध छन् तिनैले स्थापना गरिएको घटमा ब्रह्मचारिणीको पूजा गरिन्छ। पूजाका अन्त्यमा मांस, चामल र दहीको अथवा कुभिन्डोको बलि दिइन्छ। जगत जननी भगवतीको पूजा गर्दा सम्भव भए सबै दिन सबै पूजा सामग्री अर्पण गर्नु राम्रो हो। सम्भव नभए कुन दिन के कुराको विशेषता छ र अर्पण गर्ने भन्ने कुरा दुर्गा भक्ति तरङ्गिणीमा उल्लेख छ। प्रतिपदाका दिन दुर्गा भवानीलाई केश सजाउने सामग्री अर्पण गर्नु, द्वितीयामा केशमा लगाउने सुगन्धित तेल, डोरी आदि केश सम्हाल्ने सामग्री, तृतीयामा ऐना, सिन्दुर र अलक्ता, चतुर्थीमा मधुपर्क, चन्दन र गाजल, पञ्चमीमा शरीरमा लगाउने रङ, चन्दन, अत्तर र यथाशक्ति गहना अर्पण गर्नु, षष्ठीको साँझमा बेलको फेदमा गई बिल्व निमन्त्रणा गर्नु, सप्तमीमा बेलपत्र फुलपाती भित्र्याउनु, अष्टमीमा उपवास गरी शक्ति अनुसार पूजा गर्नु, नवमीमा उग्र चण्डिकाको पूजा र बलि अर्पण गर्नु, दशमीमा पूजन गरी होलीको जस्तो उत्सव गर्दै देवी विसर्जन गर्नु। यस अनुसार नवरात्रको दोस्रो दिन दुर्गा भवानीलाई सुगन्धित तेल, डोरी, रिबन, क्लिप, काँटा आदि केश सम्हाल्ने साधन अर्पण गरिन्छ। ब्रह्मचारिणीको आराधना गर्नाले इन्द्रियमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यसैगरी धैर्य, तपस्या, त्याग, वैराग्य, सदाचार, संयम जस्ता आन्तरिक गुणको विकास पनि ब्रह्मचारिणीको आराधनाबाट प्राप्त गर्न सकिन्छ। कुमारीको पूजा। दुर्गा भवानीको पूजाको अङ्गको रूपमा कुमारीको पूजालाई लिएको छ। कुमारीको पूजा नगरेसम्म देवीको पूजा पूरा हुँदैन। त्यसैले देवीको पूजा गरेपछि कुमारीको पूजा गर्नुपर्छ। नवरात्रको दोस्रो दिन 3 वर्षकी कन्याको पूजा हुन्छ। यिनलाई त्रिमूर्ति भनिएको छ। त्रिमूर्तिलाई टीका, भोजन, वस्त्र, दक्षिणा आदिले प्रसन्न पार्नाले ब्रह्मचारिणी प्रसन्न हुन्छन्। देवी महात्म्यको पाठ, मन्त्र जप, दीपदान, साङ्गे पूजन आदि प्रत्येक दिन गरिने कर्म हुन्।